हाम्रो सभासदगण, म्युनिसिपालिटीको पूर्व चेयरम्यान, पूर्व नभएर वर्तमान चेयरम्यान भएको भए दार्जिलिङ बजारले सुनौलो दिनहरू देख्थ्यो होला, न त कि अहिलेको जुन चाहिँ लथालिङ्गेपना। गोपाल अनि हाम्रो बहिनी जो 18 वटा काउन्सिलरदेखि 3जना अडिट भएर यो भिजनमा कुनै पैसा रुपियाँ नहेरेर, कुनै लोभ लालच नहेरेर आजसम्म मैले के दिनु सकेको छुइनँ, तर पनि बसिदिनु भएकोमा हाम्रो नगर पार्षदहरूलाई एकदमै शुभकामना, धन्यवाद। हाम्रो पञ्चायतको जग्गा जग्गाबाट आउनु भएको छ, तपाईँहरू पनि डटेर जग्गा जग्गामा बस्नु भएको छ। सत्ताको भ्रष्टाचार, सत्ताले तपाईँहरूको वार्डमा कुनै काम नदिएर, सत्तामा कुनै काम नदिएर, सत्ताले कुनै काम नदिएर पनि तपाईँहरू डटेर बस्नु भएको छ। यो जनशक्ति भनेको यो शक्ति तपाईँहरूले देखाएर बस्नु भएको छ। सबैलाई नमन अनि धन्यवाद। अनि विशेष जग्गा जग्गाबाट समष्टि लेभलबाट प्रेसिडेन्ट सेक्रेटरी नियुक्ति हालैमा भएको छ, उहाँहरू सबैलाई धन्यवाद। म मेरो वक्तव्य थाल्नुको अगाडि हाम्रो यो चमत्कार हुँदैछ यो आइजिजिएफमा, अनि यसको एउटा उदाहरण तपाईँहरूको अगाडि प्लेस गर्नु चाहन्छु, पेस गर्नु चाहन्छु। आइजिजिएफ कुनै सत्तामा छैन। आइजिजिएफ एउटा विपक्षको धर्म निभाउनु कोसिस गरिरहेको छ, तर समर्थन अनि समर्पण गर्ने जग्गा जग्गा पहाडमा, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा बोलाइरहेछ। समय पनि दिनु सकेको छुइनँ आजको दिनमा, एक्लो छु, माथि मैसँग भेट्छु भन्ने गर्छ, सबैलाई त्यो समय दिने। तर चमत्कार भनेको चाहिँ के हो भन्दाखेरि हाम्रोमा किन आउनु? सत्ता भनेको त उता हो, सत्ता भनेको यो क्षेत्रमा बीजीपीएम, केन्द्र सरकारमा बीजेपी, राज्य सरकारमा टिएमसी, हामीभन्दा पुरानो पार्टीहरू छ, अन्य क्षेत्रीय जीएनएलएफदेखि गोजाममुदेखि अन्य। तर आजको दिनमा यहाँ चाहिँ किन घुइँचो लागेको छ? घुइँचो, त्यसको नमुना आज म यहाँ बस्दा बस्दा एकजना ग्लेनबर्न क्षेत्रबाट पञ्चायतको मेम्बर जो चाहिँ बीजीपीएममा थियो, आज नै मेरोबाट खदा अर्पण गर्छु भनेर उहाँले त्यहाँ भन्नुभयो। म प्रकृति राईलाई यहाँ निमन्त्रण गर्नु चाहन्छु अनि मेरोबाट खदा दिनु चाहन्छु। प्रकृति बहिनी पञ्चायत मेम्बर बीजीपीएमको आज यहाँ आइदिनुहोस् है। आज फाउन्डेसनको दिन मात्रै होइन, एक सालको अन्तरालमा जब हामीले यो झन्डा स्थापना गरेको थियो, महाकाल बाबाको मन्दिरमा गएर यो सम्झना गर्ने दिन पनि हो। आइजिजिएफ जन्मिने के काम ओइ भाइ, आज एक साल के को लागि? एक साल अगाडि एनबी खवास सर जो भनेर अन्य पार्टीमा थियो, त्यस्तो सबैजना आफ्नो आफ्नो पार्टीमा थियो। तर एनबी सर, हामी सानो टोली सभासदगणहरू, काउन्सिलरहरू गएर महाकाल मन्दिरमा प्रार्थना गर्दाखेरि एनबी सरले त्यो प्रार्थना गर्दाखेरि यो झन्डाले हाम्रो जातिलाई टुङ्गोमा पुऱ्याओस्, जुन चाहिँ यत्रो साल हामी लतारिँदैछ भन्ने कुरा गर्दाखेरि उहाँले धेरै भावुक भएर आँसु चुहायो। के को लागि चाहिँ यो पार्टी स्थापना भयो? स्थापना दिनमा सोच्ने समय हो। आईजीजेएफ सत्ताको लागि, आईजीजेएफ भोलि पावरमा आएर बल्ले बल्ले गर्ने हो कि आईजीजेएफको नेताहरू के हुने? भोलि सफलतामा पुगे अरे, म्यान्डेट पाए अरे के चाहिँ हुने? जनतालाई सर्वोपरि अगाडि राख्ने। हाम्रो जुन चाहिँ दुःख छ, गोर्खा जातिको यो सपना छ, हाम्रो सेपरेट स्टेट हुनुपर्छ भनेर हामीले फर्स्ट पङ्क्तिमा ल्याएको छौँ। बंगालबाट हामी छुटिनुपर्छ भनेर हामीले फर्स्ट पङ्क्तिमा ल्याएको छौँ। हाम्रो मानिसहरूले हरेक चिजबाट, सुख सुविधाबाट टाढो हुनु हुँदैन। अनि त्यहीँबाट, त्यो महाकाल मन्दिरबाट, त्यही दिनबाट त्यो नारा गुन्जिएको छ, जुन चाहिँ हर युवालाई, हर घरको आमालाई, साइलेन्ट मेजोरिटीलाई लागेको छ। हामी माटो पनि छोड्नु सक्दैनौँ अनि बाटो पनि छोड्दैनौँ भनेर। माटो पनि नछोड्ने, बाटो पनि नछोड्ने, गोर्खालाई वीर भनेर अगाडि, सिपाही भएर अगाडि, बेडा भाक्रा जस्तो अगाडि राखेर आफू चाहिँ सुरक्षित बसेर होइन नेताहरू। गोर्खालाई वीर पक्का हो, हामी वीर हो। तर आईजीजेएफ जन्मेको एक साल अगाडि गोर्खाको पीर, गोर्खाको दुःख, गोर्खाको पीरमा पनि काम गर्नुको लागि माटो पनि छोड्दैन, बाटो पनि छोड्दैन भनेर एक साल अगाडि तपाईँ हामी निक्लेको हो। एउटै साल आईजीजेएफ जन्मेको, कुनै केन्द्रलाई कवाज, केन्द्रको कठपुतली, 5-5 सालमा केन्द्रको पार्टीहरूको गाडी भाडा र बुथ खर्चले 5 साल पार्टी चलाउनुको लागि होइन कि राज्य सरकारको डेभलपमेन्ट गर्छु, राज्यसँग काम गर्छु भनेर राज्यको कठपुतली, राज्यको दास भएर अगाडि बढ्ने यो जुन चाहिँ 40 सालको नियम छ, यसलाई तोड्नु, गोर्खा जाति आफ्नो खुट्टामा उभिनुपर्छ भनेर आईजीजेएफ जन्मेको। न त केन्द्रको न त राज्यको, आफ्नो खुट्टामा गोर्खा जाति उभिनुपर्छ। अब यो एक सालको अन्तरालमा लान्छना आयो नि, किन आउँदैन? जनतालाई सेवा गर्नु, जनताको काम गर्नु, आफ्नो क्षमताले, सरकारमा छैन, कुनै सत्तामा छैन, आफ्नो क्षमताले भन्दाखेरि कतिजनाको धरातलहरू फुस्क्यो नि, धरातलहरू फुस्क्यो। आज आईजीजेएफ कुनै सत्तामा छैन। अब भोलिको दिन हामी त्यो मुकाबलामा हामी सफल भएन भने के चाहिँ आफ्नो क्षमतामा काम गरिरहेछ। तर जसको पोलिटिक्स गरेर इन्डस्ट्री चलाउने, पोलिटिक्स गरेर उनीहरूको ठुल्ठुलो उद्योग गर्नेहरू चाहिँ हल्लिँदाखेरि चाहिँ आज त्यो लान्छनाहरू धेरै लगाउनु खोजिरहेछ तपाईँलाई हामीलाई।
अजय एडवर्ड्स सोसल वर्कर दामी, तर पोलिटिक्स चाहिँ जान्दैन। अजय एडवर्ड्स सोसल वर्क दामी, तर पोलिटिक्स चाहिँ जान्दैन। तपाईँहरूको पोलिटिक्स गर्नु, मान्छेलाई ढाँट्नु, पानी जस्तो पवित्र चिजमा घोटाला गर्नु, टिचरहरूको नियुक्तिमा आफ्नो परिवारहरू ड्याममा हाल्नु, यो खाले पोलिटिक्स चाहिँ सही हो? हामी त्यो खाले पोलिटिक्स सिक्नु इच्छा छैन अनि सिक्दैन भने 2017को आन्दोलन दबाउनुको लागि अनि शिक्षित युवाहरूलाई आफ्नो तान्नुको लागि पार्टीहरूको काडरहरू शिक्षा नियुक्तिमा कति सौहरू हाल्यो, लगभग 1000-1200 हाल्यो। 17को आन्दोलन दबाउनुको लागि हो। त्यो खाले पोलिटिक्स हामी सिक्नु चाहँदैनौँ। हाम्रो लागि हाम्रो सोच विचारमा, तपाईँ हाम्रो सोच विचारमा पोलिटिक्स गर्नेको लागि जातिको माया, जातिको मायाको लागि हामी गर्छौँ पोलिटिक्स। गोर्खा जाति तराई डुवर्समा गोर्खा जाति जस्तै पिछौटे भएको आदिवासी भाइ, राजवंशी भाइ, पोलिटिक्स भनेको जाति र क्षेत्रलाई माया गर्ने हो। क्वालिफिकेसन हाम्रो सोचाइमा दृढता, नडराउने, जति नै सरकारको तन्त्रहरू लगायो तर नहिल्ने भनेको चाहिँ हाम्रो सोचाइ हो लिडरसिपमा। हाम्रो सोचाइ हो लिडरसिपमा एकता बनाएर आँधी बेली आएर तर पनि त्यहाँ गाउँको साधारण जनतासँग ब्रिज बनाएर तन्त्रहरू लगाएर केस ठोकेर जेसिबी उता पठाएर सिमेन्ट बन्द गरेर केस हालेर जेल हालेर पनि गोर्खाल्यान्ड पुल बनाउने चाहिँ हाम्रो पोलिटिकल सोचाइ हो। त्यसकारण युनिटी, एकता, त्यो कुनै कविमा मात्रै, कवितामा मात्रै लेख होइन। आईजीजेएफको लागि एकता भनेको एकता बिना हामी के पनि गर्नु सक्दैनौँ। त्यो पुलहरू बनाउँदाखेरि एकता नभएको भए, 32वटा समाजको एकता नभएको भए हामी असफल हुन्थ्यौँ। त्यो 32वटा समाजमा सम्पूर्ण पार्टीको सदस्यहरू थियो, सम्पूर्ण जाति त्यो 32वटा समाजमा थियो, धर्म क्रिस्चियन, बुद्धिस्ट, हिन्दू सबै थियो। तर एकता हुँदाखेरि चमत्कार गोर्खा जातिले गर्नु सक्छ। यो चाहिँ बुझ्नुहोस्। एकता भनेको कवितामा लेख्ने मात्र होइन। एकता भनेको आईजीजेएफको लागि यो हृदयमा जोडेको छ। त्यसकारण यो जुन चाहिँ बिमारी पहाड, स्वास्थ्यमा बिमारी, शिक्षामा बिमारी, बाटोघाटोको बिमारी, बेरोजगारको सरापको बिमारी, यो बिमारीमा आईजीजेएफ चाहिँ सौभाग्य हुँदैन। तपाईँ र हामी आईजीजेएफ चाहिँ दबाई हुनु निक्लेको यो समाज निर्माण गर्नुको लागि दबाई। यो जुन चाहिँ हाम्रो समाज र यो पहाड बिमारी भएर छ, तपाईँ र हामी दबाई भएर निक्लेको। अनि माया छ सबैलाई, सहानुभूति छ सबैलाई, तर दबाई सधैँ मिठो हुँदैन, तितो हुन्छ। तर अवश्य गोर्खा जाति र समाजलाई निको बनाउँछ। एक दिन निको बनाउनुको लागि तपाईँ हामी निक्लेको हो। त्यसकारण चिया बगानको 200 रुपियाँको जीवनले जात छुट्याउँदैन। 200 रुपियाँको जीवनले को आदिवासी, को गोर्खा, को राजवंशी भन्दैन। 200 रुपियाँको जीवनले कसलाई छुट्याउँदैन। आइजिजिएफ जन्मेको पहाड तराई डुवर्समा अब हाम्रो मान्छे आदिवासी, राजवंशी, गोर्खा एक भयो भने हामीले भन्नु सक्छौँ मुख खोलेर, यो इलेक्सनको अगाडि मात्रै सुनवाई हुन्छ है। इलेक्सन तुरेर गयो भने कुनै सरकारले यो इलेक्सनको अगाडि 220को जीवन हामी बस्दैनौँ, मिनिमम वेज लागू गर, लागू गर भनेको हो। एकता। 30% जमिन हाम्रो गोर्खाको जमिन, हाम्रो आदिवासीको जमिन, हाम्रो राजवंशीको जमिन 30% हामी उद्योगलाई दिँदैन भनेको हो। अनि 5 डेसिमल हामीलाई पुग्दैन भनेको हो। यो एकतामा हामी अगाडि बढ्यो भने चमत्कार। यो 40 सालको म पनि एउटा भुक्तभोगी हो। 40 साल 86देखि यता, त्यसको अगाडिको म कुरा गर्नु चाहदिनँ। मेरो जीवनमा 40 सालको अन्तरालको मैले आन्दोलनहरू तिन तिन पटक देखेँ। 86मा, 7मा, 13मा, 17मा। तपाईँ हामीलाई माया गर्दैन, केन्द्रले पनि गर्दैन। जति नै हामीले केन्द्रले हाम्रो कवाच भएर उठ्छ भन्यो भने पनि आइपरेको बेलामा मौन बस्छ। राज्य सरकारको त आशै छैन। जो राज्यमा बस्छ, आज टिएमसी हो, विगतको दिनमा सिपिएम, आउँदो दिनमा बीजेपी नै राज्य सरकारमा बस्यो भने तपाईँलाई हाम्रो भलाइ चिताउँदैन। अनि सोचे किन चाहिँ यत्रो शहीद, यत्रो मान्छेले दुःख, 100 100 दिन बन्द भयो, मान्छेहरूले कालिम्पोङमा हाम्रो आत्महत्या पनि गर्यो, तर किन चाहिँ सुनवाई छैन? स्पष्ट छ, सुनवाई हुँदैन। बङ्गालमा 294 को एसेम्ब्लीमा एमएलएमा हाम्रो 3 जना मात्रै। कस्तो माया लाग्थ्यो, 3 जना, लगभग 300मा हाम्रो 3 जना। अनि यहाँ जतिजना यो कमरामा छ, यो हलमा छ, हामी जाउँ त माथि चौरस्ता जाउँ त अहिले, अनि घाँटी रेट्यो भने पनि को पनि हल्लिँदैन, वास्तै छैन। अनि केन्द्रमा त्यही हो, लगभग 550, 550देखि अलिकति मुनि लोकसभामा, राज्यसभामा अझै ज्यादा। हाम्रो कति? तपाईँलाई हाम्रो प्रतिनिधि कति? एक एमपी, त्यो पनि आधा, आधी सिलगढी आधी यहाँ। अनि गोर्खा जातिको लागि, तपाईँ र हाम्रो लागि, 3टा एमएलए को लागि, आधी एमपी को लागि उनीहरूले के माया गर्छ? जो बङ्गालमा सरकार बनाउँछु भन्ने सोच विचार भएको बीजेपी नै होस्, टिएमसी नै होस्, सिपिएम नै होस्, कङ्ग्रेस इत्यादि होस्, जो बेङ्गलको सत्तामा आउँछु भन्नेहरूले 3टा एमएलए अनि आधी एमपी भएको जातिलाई माया गर्दैन। 2017मा स्पष्ट देख्यो, हाम्रो दाजुहरूले बीजेपीलाई कवाच भन्दाखेरि यहाँ दिन दारे ठोक्दाखेरि, जङ्गल भाग्दाखेरि, दिल्लीमा पुग्दाखेरि एक शब्द पनि प्रधानमन्त्री, होम मिनिस्टर एक शब्द पनि भनेन। इलेक्सनको टाइममा आउँछ भन्छ।
इलेक्सनको टाइममा आउँछ, जय गोर्खा, गोर्खा का आगे हम चट्टान होके बैठा हो। तर गोर्खालाई ठोक्दाखेरि एउटा शब्द आउँदैन। जय जोहार, आदिवासी जय, मजदुर जय, मजदुर एकता, इलेक्सनको अगाडि। तर जब हामी 200 रुपियाँको मिनिमम वेज लागू गर भन्दाखेरि चुप लगाएर बस्छ। विकास तामाङलाई घरबाट निकाल्दाखेरि उसको बाजे बोजूको कब्रस्तान जुम जुमबाट ल्याएकोबाट उसलाई त्यहाँबाट निकाल्दाखेरि यो ठुल्ठुलो पार्टीहरूले एक शब्द पनि भन्दैन, एक शब्द पनि भन्दैन। इलेक्सनको अगाडि भ्रष्टाचार रोक्नुको लागि म सिबिआई ल्याउँछु अब 2 हप्तामा, सिबिआई ल्याउँछु 2 हप्तामा। अब म जिते भने यो गर्छु त्यो गर्छु। जितिसकेर पहाडको मान्छेलाई माया गर्दैन। अनि हामी सिधा इमान्दारीका हामीले के सोच्छौँ, हाम्रो एमपी महोदय राजनाथ सिंहसँग बसिरहेको हाम्रो जातिको के पो कुरा हुँदैछ कि? ट्रान्सपोर्ट मिनिस्ट्री गडकरीसँग बस्दाखेरि हाम्रो जातिको के कुरा हुँदैछ? होम मिनिस्टरसँग बस्दाखेरि अब पक्कै हाम्रो के समाधान हुन्छ? यहाँबाट भन्छु, झुटा भनेको होइन, पत्याउनुहोस्। जब राजनाथलाई भेट्छ, जब रेलवे मन्त्रीलाई भेट्छ, जब एयरपोर्टको, एरोप्लेनको, एभिएसनको मन्त्रीलाई भेट्छ, गोर्खा जातिको एउटा शब्द पनि अगाडि उच्चारण हुँदैन। यो ब्रिज कहिले बनाउने, बागडोग्रा एयरपोर्ट कहिले बनाउने, सिलगढीमा फ्लाइओभर कहिले बनाउने, कोरोनेसन ब्रिजमा कति बनाउने, यो मात्रै हो। आज हाम्रो एमपी होइन, ऊ बिल्डर भएको छ, बिल्डर भएको छ। हाम्रो कुरा सुन्नु आए हुँदै हुँदैन, तपाईँहरूले यो विश्वास गर्नुहोस्। आज हामी उठेनौँ भने सो यो विडम्बना छ, देशभरि छ, बङ्गालमा छ। कसरी चाहिँ हाम्रो समूह बढाउने, कसरी चाहिँ पोलिटिकल करेन्सी बढाउने, कसरी चाहिँ एक एमपीदेखि 2 बनाउने, कसरी 2देखि 3 बनाउने, कसरी 3टा एमएलएदेखि 9 बनाउने, कहिले चाहिँ हाम्रो सुनवाई सरकार बनाउनेमा पनि हाम्रो हात भयो भने मात्रै हाम्रो सुनवाई हुन्छ भनेर मेरो सोच विचार त्योपट्टि भव्य, त्यो पनि अगाडि बढिरहेको छ। अनि कसरी हुन्छ? आज हामी तिनजना मात्रै छ भने केही हुँदैन। तर यहाँ राजेश लखरा, यहाँ भोजपुरी कम्युनिटीको कृष्णहरू सिलगढीबाट, नक्सलबारीबाट, अन्य डुवर्स तराईको क्षेत्रबाट हामी एक आदिवासी र गोर्खा र राजवंशी र भोजपुरी र मुस्लिम कम्युनिटी हामी एक भयो भने कमसे कम आउँदो दिनमा हाम्रो 9वटा भयो अरे, 10वटा एमएलए भयो अरे, सरकारलाई योपालि सरकार जुनै सरकार होस् योपालि हम्मे हम्मे हुन्छ। अनि त्यति बेला चाहिँ गोर्खा आदिवासी राजवंशीको 9वटा, 10वटा, 11वटा एमएलएले चाहिँ सरकार बनाउँदाखेरि तपाईँ हाम्रो सुनवाई हुन्छ, नभए चाहिँ हुँदैन। बुझ्नुहोस्, बङ्गालभित्र तपाईँ हामी तिनवटा मात्रै भयो भने कसको सुनवाई हुँदैन। तर भोलि एकता गोर्खा जाति, आदिवासी, राजवंशी एक भयो भने यो बाहिरबाट आएर 5-5 सालमा ठुल्ठुलो आश्वासन दिएर भोट उठ्ने बित्तिकै त्यत्तिकै छिटो डाँडा काट्नेहरूलाई हामीले योपालि सबक सिकाएर हाम्रो माझबाट 6, 7, 8, 9 हामीले गर्नु सक्यो भने गोर्खाको समस्या आदिवासीको समस्यासँग जोडेको छ। हामी एक्लै होइन।
अनि भारतमा चाहिँ के गर्ने? भारत देशमा 550मा हाम्रो आधी। तपाईँहरूलाई कतिलाई थाहा छ, थाहा छैन, 2 साल अगाडि मेरो श्रीमती र म लेह लद्दाख गएको थियो। 70 घन्टा हामी 72 आवर्स -34 डिग्रिजमा सोनाम वाङचुकसँग हामी भोक हडताल बस्यौँ। लेह लद्दाखको आफ्नो माग थियो, सिक्स सेड्युल भनेर उहाँले माग गरिरहेको थियो। अनि उहाँसँग बसेर 3 दिन दिन रात मान्छेले त्यति बेला के बुझ्यो हाम्रो मान्छेले मलाई थाहा छैन। ए दार्जिलिङ हो, खेती दार्जिलिङ हो, कहाँ गएर श्रम दिनु, यहाँ हो भन्ने पनि भयो। त मैले सोनामजीलाई भने त्यति बेला, तपाईँ ट्राइबल्सहरूको लागि, यो हिमालयन एरियाको लागि तपाईँ हाम्रो अभिभावक हुनुपर्छ भनेर मैले त्यति बेला भनेको थिएँ। यो भिजन कि भारत देशमा हाम्रो पनि रिप्रेजेन्टेसन अहिले आधी छ है, तर हाम्रो रिप्रेजेन्टेसन कसरी चाहिँ बढाउने? हालैमा म नर्थ इस्ट मेघालयको चिफ मिनिस्टर कोनराड साङमा, उहाँको भाइ पहिला होम मिनिस्टर जेएन साङमा, त्रिपुराको प्रद्युत महाराजा, नागाल्यान्डको पुरानो मिनिस्टर, मणिपुरको फर्मर स्पिकर, उहाँहरूसँग बसेर कुरा गर्दैछु। प्रयास भोलिको दिनमा मणिपुरदेखि लद्दाख लेह समान हाम्रो एउटा सङ्गठन, आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो जग्गामा छ, तर यो क्षेत्र जुन चाहिँ तराई र डुवर्स पनि छोडी पठाएको छ, यो क्षेत्र तराई, डुवर्स, कालिम्पोङ, दार्जिलिङ, यो सबै क्षेत्र बाँड्यो भने 32-33 वटा एमपीको क्षेत्रफल हुन्छ। अनि भोलिको दिन आउँदो एमपी इलेक्सनमा यो 32वटा 33वटाबाट हामीले 10 पायो अरे, 15 पायो भन्ने बित्तिकै हाम्रो गुट, हाम्रो जुन चाहिँ युनाइटेड हुन्छ, हरियाणा भन्दा ज्यादा एमपी। त्यति बेला सरकार बनाउने समयमा गोर्खा जातिको पनि के भाग छ भने त्यति बेला मात्रै गोर्खाको सुनवाई हुन्छ। गोर्खाल्यान्ड होस्, अन्य जातिको जे होस्, त्यति बेला सुनवाई हुन्छ। नभए बिचमा हौडेमा आन्दोलन गरेर भोलिको दिन दार्जिलिङको मान्छेलाई गरिब बनाउनु हो भने चाहिँ 40 सालमा जे थियो त्यही हुन्छ। यो हो भिजन। गाउँ गाउँमा गएर भनिदिनुहोस्, गाउँ गाउँमा गएर भनिदिनुहोस् अजय एडवर्ड्स अनि आईजीजेएफको भिजन। गोर्खा जातिको भविष्य 1.5 करोड गोर्खा भनेर मात्रै ढोल पिटेर केही हुँदैन, माया गर्दैन, माया गर्दैन। तर गोर्खाको भविष्य नागासँग जोडेको छ, गोर्खाको भविष्य मणिपुरीहरूसँग जोडेको छ, बोडोहरूसँग जोडेको छ, कुकी माइतीसँग जोडेको छ, सिक्किमीसँग जोडेको छ भने भोलि चाहिँ सरकारले हाम्रो यो देशको जुन चाहिँ यो देशलाई हामी मरिमेट्छौँ, जुन चाहिँ देशको लागि गोर्खा जाति कति शहीद हुन्छ, यो देशले सुनवाई गर्छ होला कि होइन? अब त एक्लै भएन, 15-20वटा भयो, 15-20वटा एमपीले त सरकार बलियो हुन्छ, यिनीहरूलाई के न के गरिदिन्छु भन्ने बनाउनु चाहिँ पर्छ तपाईँ हामीले, नभए चाहिँ हुँदैन। यो तिन थुम्कामा मात्रै, दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङमा मात्रै यहाँ उफ्रिरह्यो भने चाहिँ सिलगढीदेखि उता चाहिँ काम लाग्दैन हाम्रो सङ्घर्ष। यो सोच विचार आईजीजेएफको हो, माटोको सोच विचार, माटो छोड्दैन भनेको यही हो। कसरी चाहिँ समय लाग्ला, यो फेरि भोलि नै हुन्छ भने होइन नि, फेरि होइन, समय लाग्छ। यसले हामीलाई म्युनिसिपालिटी इलेक्सन, एमएलए इलेक्सन।
फाइदा छैन, मान्छेले बुझ्दैन, तर समयमा। अनि गोर्खाल्यान्डको जुन चाहिँ आवाज छ, यहाँ हाम्रो नर्बु सर, कमल सर, प्रकाश गुरुङहरूले टोटल सपोर्ट। गोर्खाल्यान्ड भन्ने शब्द कुनै नेता, कुनै पार्टीको होइन। को इलेक्सन लड्छु भनेर गोर्खाल्यान्डको नारा उठाएर इलेक्सन लड्ने भन्ने यो 40 सालको जे भुल त्यही हुन्छ। त्यसकारण प्रभाकर सर जस्तो व्यक्तिहरू जसले चाहिँ इलेक्सन लड्छु भनेर निक्लेको छैन, उहाँहरूलाई आईजीजेएफको तन मन धन दिइरहेको छौँ हामीले। तपाईँ हामीले मैले हुनुपर्छ भन्ने होइन, तर यस्तो व्यक्तिहरूलाई पनि अगाडि राखिरहेको छौँ। आउँदो दिनमा फाउन्डेसन दिनमा एउटा भित्र सोच विचार पनि गर्नुपर्छ। हाम्रो पार्टी डिसिप्लिन छ कि छैन, हाम्रो पार्टी सङ्गठनिक अर्गनाइज छ कि छैन, हाम्रो पार्टी आउँदो दिनको 18 महिनामा जतिवटा इलेक्सन छ, 18 महिनामा छ, हामी प्रिपेयर छौँ कि छैनौँ। यो सोच चाहिँ आजको दिनमा तपाईँहरूले लगेर पूर्व वक्ताहरूले स्पष्ट भनेको छ कि हामी विफल भयो भने पहाड तराई डुवर्स अन्धकार। हामी विफल भयो भने भारतको 100 सालको एनिभर्सरी मनाउँदाखेरि अझै 20-21 सालमा तपाईँ हामी 200 रुपियाँ 220 को जीवनमा अनि बङ्गालको दमनमा अनि केन्द्रको झुटा आश्वासनमा मात्रै बसिरहेको हुन्छौँ, जीवन बिताइरहेको हुन्छौँ। हामी प्रिपेयर हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ अनि सङ्गठनिक हुनुपर्छ। यसमा तपाईँहरूलाई म भन्न चाहन्छु, अब बाटो भन्ने बित्तिकै जुन चाहिँ माटोको कुरा मैले अलिकति तपाईँहरूलाई भने, यसमा धेरै भित्रको कुराहरू छ। मेरो यो वक्त बन्द भए अन्त भएर हामी सबै भारतको नेसनल एन्थम पनि गीत गाउनुपर्छ, किनभने यो जुन चाहिँ बाटोमा आईजीजेएफ लागिरहेको छ, लान्छना हुन सक्छ तपाईँ हामीलाई। यसले के गर्दैछ? अब लेह लद्दाखबाट मणिपुरमा के गर्दैछ? हामी भारत देशको खाँटी नागरिक हो, भारत देशको लागि हामी ज्यान दिनु तयारी छ, तर भारत देशले हामीलाई पनि निग्लेक्ट गर्नु हुँदैन मात्रै भनेको, हामीलाई गरिब राख्नु हुँदैन भनेको। त्यस कारण यो तुलेर हाम्रो नेसनल एन्थम हामी गर्नुपर्छ। अनि मेरो भाइ दिल्लीबाट आएको छ। दिल्लीमा आजको दिनमा सङ्गठन खोल्यो, बेङ्गलोरमा सङ्गठन खोल्यो। बाटोको म एउटा इस्यु मात्रै बोलिदिएको तपाईँहरूसँग। बाटो भन्ने बित्तिकै दिल्लीमा हाम्रो सम्पत्ति छ। यहाँ भाइलाई थाहा छ हाम्रो सम्पत्ति के के छ। त्यहाँ एउटा गोर्खा वेलफेयर सेन्टर भनेर छ। आजको दिनमा सुभाष घिसिङज्यूले बनाएको लत्तालिकै छ। साकेतमा एकर एकर जमिन छ, के भएको छैन। बाटोको कुरामा के भन्नु चाहन्छु भन्दा, हामीले मौका पायो भने दिल्लीमा अन्य जस्तो मणिपुर हाउस, नागाल्यान्ड हाउस जस्तो गोर्खा हाउस भनेर ठुलो हुन्छ। त्यहाँ चाहिँ हाम्रो पहिचान दिल्लीमा बसेर गोर्खा जातिको पहिचान, गोर्खा जातिको म्युजियम, गोर्खा जातिको खानपिन अनि गोर्खा जातिलाई त्यहाँ के प्रब्लम भयो भने त्यहाँ गोर्खा जातिको एउटा कवाच दिल्लीमा भएर भवन बनाउनै पर्छ। अनि त्यस्तै बेङ्गलोरमा खोलिरहेको छ। आजको दिनमा हामी सत्तामा छैनौँ, तर बेङ्गलोरमा पनि हामीले एउटा गोर्खा एउटा सानो फ्ल्याट 3 साल गरेको थियौँ। त्यहाँ बिमारीहरू, त्यहाँ विद्यार्थीहरू, हरेक जग्गामा यस्तो हुनैपर्छ। बेङ्गलोरमा हुनुपर्छ, मुम्बईमा हुनुपर्छ, कलकत्तामा त छँदैछ, तर कसलाई दिइरहेछ के गरिरहेछ मलाई थाहा छैन। सिलगढीमा छ, कुनै मान्छेलाई होटेल चलाउनु तपाईँ र हाम्रो।
सम्पत्तिहरू बिगार्छ। ड्राइभरहरूको व्यथा आजको दिनमा म छिटोभन्दा छिटो यहाँ आकाश प्रधान छ, उहाँ पनि एक चालक हो। तपाईँले हाम्रो आईजीजेएफको एउटा सङ्गठन चाहिँ गरिहाल्नुहोस्, जहाँ चाहिँ ड्राइभर्सहरूको व्यथाको लागि हामी सडक उठेर हाम्रो ड्राइभर दाजुभाइहरूसँग हामी साथको साथमा, किनभने आजको दिनमा कमाइ छैन, काम पाउँदैन, जति नै पढे पनि भोलि बेरोजगार, ग्रेजुएट हुने बित्तिकै भोलि टाटा सुमो इनोभा किनेर काम गर्छ। तर वर्तमानको सरकारले हेला होचाइ, सिलगढीबाट हेला होचाइ कसरी चाहिँ हामी मिलेर यो ड्राइभरहरूको समस्यामा पनि काम गर्ने भन्ने यो सोच विचार आकाश अनि उहाँको टिमले छिटोभन्दा छिटो एउटा आईजीजेएफको ड्राइभरहरूको सङ्गठन चाहिँ तपाईँहरूले खोलिदिनुपर्छ। अन्तमा शिक्षामा आज धेरैले नाना भाँतीको हामीलाई कुरा भनिरहन्छ। सुदनले जुन चाहिँ दृढता देखायो, जुन चाहिँ गर्यो, धेरैले त्यसमा लान्छना लाउँछ। तर म के भन्नु चाहन्छु भन्दाखेरि सहानुभूति छ नि है, तर बिगार्नेको यही जिटिए हो। 2017को मैले भनेको जस्तो आन्दोलन बिथोल्नुको लागि टिचर नियुक्ति दियो, तर राम्ररी सिस्टममा गरेर एडभर्टिजमेन्ट इन्टरभ्यू गरेको भए हाम्रो जो चाहिँ इनोसेन्ट कतिजना छ उहाँहरूले यस्तो दुःख पाउँथेन। तर यो भन्दा भन्दा दार्जिलिङ पहाड कालिम्पोङ डुवर्सको लागि यसले हामीले शिक्षा लिएर आउँदो दिनमा चाहिँ यही हाइकोर्टले नै शिक्षकहरू टिचर्सहरू कसरी चाहिँ नियुक्ति गर्नुपर्छ भनेर हाम्रो बिएलएड गर्ने धेरै हजारहरू छ, उनीहरूले पनि राम्रो प्रकारले मौका पाएर हाम्रो यो शिक्षाको जुन चाहिँ लथालिङ्गेपन छ, हाम्रो नानीहरू लथालिङ्गे भइरहेछ, उहाँहरूलाई एउटा राम्रो जग्गामा पुर्याउनु पर्ने भनेको एउटा हामीले यो घटनाबाट सिकेर गयो भने चाहिँ दार्जिलिङ पहाडको हाम्रो छोराछोरीलाई शिक्षामा पनि राम्रो हुन्छ। एउटा अन्तमा नमुना, सत्ता सधैँभरिको लागि हुँदैन, अनि सत्तामा भयो भन्दैमा आफ्नो काखी चेपाए, आफ्नो काडरहरू, आफ्नो परिवारहरूलाई काखी चेपाइ गर्दा आजको नतिजा। म्युनिसिपालिटीमा हामी बोर्डमा आउँदा, सत्तामा आउँदाखेरि त्यस्तै के नियुक्ति भएको थियो, मलाई थाहा छ। अनि त्यसको लागि एडभर्टिजमेन्ट भयो, त्यसको लागि तिन तिनजना चार चारजना बङ्गाल सरकारको अन्य अन्य म्युनिसिपालिटीको कमिसनरहरू भएर इन्टरभ्यू गर्यो। अनि त्यो कथा चाहिँ किन आजको दिनमा त्यो किन मिल्छ भन्दाखेरि हाम्रो चेयरम्यान साहब त्यस्ता रितेश पौडेलको श्रीमतीले पनि त्यो इन्टरभ्यूमा भाग लियो, त्यो रिटन एक्जाममा पनि भाग लियो आफ्नो चेयरम्यानको श्रीमतीले। तर श्रीमतीले चाहिँ काम पाएन। यही हो, यही खाले सोच विचारले मात्रै पहाडले उन्मुक्ति पाउँछ। नभए तपाईँ र हामी पनि भोलि सत्तामा पुगेर अजयको मान्छे मात्रै टिचर नियुक्ति, अजयको मान्छेले मात्रै इलिगल बिल्डिङ बनाउनु पर्ने, अजयको मान्छेले मात्रै कन्ट्र्याक्ट पाउने भयो भने अहिले हाम्रो वर्तमानहरूले जति गाली खाँदैछ नि, तपाईँ र हामीले चाहिँ 1000 गुणा गाली खान्छ, किनभने तपाईँ र हाम्रोमा चाहिँ जनताले आशा राखिरहेको छ, आशा राखिरहेको छ। अनि हामी त्यो जग्गामा पुगेर हामीले हाम्रो कर्म राम्रो गर्यो भने उहाँहरू जस्तो 3.5 वर्षमा हम्मे हम्मे होइन, 20 साल राख्छ तपाईँहरूलाई, 25 साल राख्छ, 30 साल राख्छ, अनि गोर्खाको सधैँभरि जय बनाउनुको लागि तपाईँहरूलाई राख्छ। यति नै भन्दै तपाईँहरूलाई धेरै धेरै माया छ। अन्तमा एउटै नारा छ, त्यो नारा जति नै हामीलाई थिचोस्, जति नै टर्चर गरोस्, जति नै जे गरोस्, हामी बिर्सिँदैन। अनि त्यो नारा हो, We want Gorkhaland. We want Gorkhaland. We want Gorkhaland. We want